उजुरी एकाएक आज दिन जानुभयो है।
होइन, यो चाहिँ दसैँको चाहिँ बिदा थियो, तपाईँलाई थाहा छ। तपाईँको चाहिँ हामी चाहिँ यो चाहिँ प्राकृतिक प्रकोपमा पनि थियौँ, त्यसमा तपाईँ हामीले हेरिरहेका थियौँ। तपाईँको दण्डहीनताले प्रश्रय पायो। हामीले जेनजी मुभमेन्ट, तपाईँले जेनजी मुभमेन्टले विशेष त शासकीय स्वरूपको सुधार चाहिँ भ्रष्टाचारको अन्त्य लगायतका चाहिँ मागहरू राखेर अगाडि बढेको थियो। यसलाई हिंसात्मक बनाएर यसको आवरणमा चाहिँ धमिलो पानीमा माछा मार्ने गरी चाहिँ जसरी त्यो प्रवृत्तिहरू हाबी गए, आन्दोलन गर्न उक्साउने तर आन्दोलनको जिम्मेवारी लिनेबाट पन्सिने जस्ता पात्रहरू पनि त यो बिचमा देखा परे र यस्ता पात्रहरू जनताले चिन्नुपर्छ र त्यस्ता पात्रहरू जसले मुलुकको चाहिँ तपाईँको चाहिँ बेहितमा काम गरिरहेका छन्, मुलुकको हितमा काम गर्न सकिरहेका छैनन्, तिनले जेनजीलाई भ्रममा राखेर चाहिँ आफ्नो दुनु सोझाइरहेका छन् र त्यस्ता पात्रहरूलाई पनि कारवाही हुन्छ, जसका कारणले गर्दा तपाईँलाई थाहा छ नियत्था विद्यार्थीहरू मर्नु परेको छ। हाम्रो सयौँदेखि वर्ष पुराना चाहिँ हाम्रा चाहिँ राष्ट्रिय सम्पदाहरू, राष्ट्रिय धरोहरहरू जलेर खरानी भएको छ।
मैले तपाईँलाई त्यहाँनिर फेरि जोड्छु, तपाईँहरू जाहेरी कति बेला दिनुभयो भने जब आफ्ना अध्यक्ष विरुद्ध उजुरी परिसके पछाडि चाहिँ त्यो उजुरी लिएर तपाईँहरू पुग्नुभयो।
होइन, यसमा तपाईँहरूले के हामीलाई के लागेको थियो भने मुलुकमा विधिको शासन छ, हामीले भनिरहेका थियौँ। विद्यार्थीहरू चाहिँ तपाईँको चाहिँ हत्या भएको छ, चाहिँ सांस्कृतिक धरोहरहरू, राष्ट्रिय सम्पदाहरू जलेका छन्, यिनका दोषीहरूलाई तपाईँको चाहिँ निराकरण गर्ने कुरामा चाहिँ कानुन चाहिँ सहायता बन्छ भन्ने हामीले चाहिँ अनुभूति गरेका थियौँ। तर चाहिँ तपाईँको विगतको 2-3 दिनदेखिको ट्रेन्ड हामीले हेरिरहेको कि यहाँ तपाईँको चाहिँ व्यक्ति चाहिँ तपाईँ चाहिँ कानुनभन्दा नि माथि रहने गरी कुनै एउटा अमुक व्यक्ति चाहिँ तपाईँलाई चाहिँ तपाईँको चाहिँ को आधारमा चाहिँ तपाईँको चाहिँ राज्य प्रशासनहरू निरीह बन्ने, प्रहरी प्रशासनलाई चाहिँ तपाईँको चाहिँ निरीह बनाउने जस्ता कामहरू भएको तपाईँ हामी सबैले यो दण्डहीनता टुलु टुलु हेरेर एउटा नेपाली चाहिँ स्वावलम्बी नागरिक भएर जो कोही पनि बस्न सक्दैन। हामी किनकि हाम्रो पार्टी अध्यक्ष यदि दोषी देखिनु भने छानबिन समिति बनेको छ, उच्चस्तरीय आयोग बनेको छ, यसले प्रमाणहरू जुटाओस्। किनकि स्वाभाविक रूपमा दोषी देखिनेहरूलाई हामीले जोगाउन खोजेको, दोषी देखिँदाखेरि कारवाही गर्ने कुरामा हामीलाई कुनै पनि आपत्ति छैन। तर जबरजस्ती सामाजिक सञ्जालमा मेनुपुलेट गरेर कुनै पनि कानुनी आधार बिना कसैलाई चाहिँ दोषी किटान गरेर चाहिँ कारवाही गर्ने, त्यो दण्डहीनता बनाउने काम चाहिँ यो विधिको शासनमा हुन सक्दैन भन्ने हाम्रो
भनेको त किटानी जाहेरी परेपछि नै खास तपाईँको लक्ष्य न तपाईँहरू जाने योजनामा चाहिँ हुनुहुन्थेन, तर जब किटानी जाहेरी पर्यो त्यस पछाडि चाहिँ तपाईँहरूले जाहेरी दिने तयारी गर्नुभयो।
होइन। त्यो विषयमा त एउटा म तपाईँलाई भन्न चाहन्छु, हामीले दण्डहीनताको किनकि तपाईँको चाहिँ हिजोसम्म चाहिँ सरकारले बिदा दिएको थियो, आजबाट अफिसहरू खुलेको छ। किनकि हामी यो विषयमा किनकि दण्डहीनता हाम्रा चाहिँ प्रमाणहरू हामी कलेक्सन गर्दै थियौँ र हामीले त्यो तपाईँको प्रत्येक हाम्रा चाहिँ तपाईँको राष्ट्रिय सम्पदाहरूमाथि तपाईँको चाहिँ आगो ध्वस्नीहरू तपाईँको चाहिँ विद्यार्थीहरूमाथि देखिने गरी तपाईँको चाहिँ दमन गर्नेहरूका पनि हामीले ती सबै फुटेज सामग्रीहरू गर्नको निम्ति हामीलाई तपाईँको यो बिदाको उपयुक्त समय थियो। आज अफिस खुले पश्चात हामीले त्यसको पनि हामी त्यो कानुनी चाहिँ तपाईँको वकिलहरूको परामर्शमा थियो र हामीले कुन कुन दफासँग चाहिँ जोडिएर यी तपाईँको चाहिँ विधिको शासनमा यी चाहिँ अपराधीहरूलाई उभ्याउन सकिन्छ भन्ने किसिमको परामर्श टुङ्ग्याएर हामी तयार गरेका थियौँ। हामी कसले के उजुरी हाल्यो, कसले के हाल्यो, त्यसतर्फ हाम्रो सरकारको विषयमा, तर सरकारले नै आजबाट तपाईँको अफिसहरू खोलेको छ, हामी कुन समयमा जान्थ्यौँ सर? अफिस खुलेपछि हामी गएका हौँ।
अब प्रहरीले 24 घन्टाको समय दिएको छ, त्यस पछाडि निर्णय लिने भनेको छ। दर्ता नगरेको खण्डमा तपाईँहरूको अर्को कदम चाहिँ के हुन्छ?
होइन, हामी तपाईँको चाहिँ विधिको शासन कायम हुन्छ कि हुँदैन हामी यो कुरा हेरिरहेका छौँ र हामीलाई चाहिँ सरकारी वकिलसँगको परामर्श पछाडि तपाईँहरू किन हामीले यदि दर्ता गर्न चाहिँ तपाईँको मिल्दैन भने हामीलाई निष्ठा दिने दर्ता गर्न नमिल्ने आधारहरू हामी त्यहीँ निरूपणको निम्ति अन्य ठाउँ जान्छौँ र हामी जान्छौँ र यदि भएन भने सडकबाटै न्यायको निरूपण गर्ने किसिमको चाहिँ उद्घोष हो भने पनि त्यसको निम्ति पनि हामी तयारी गर्छौँ र जनतालाई किनकि हामीले यदि कमजोरी गरेका छौँ भने त्यो कुरा जनताको निम्ति माफी माग्छौँ र विधिको शासनको पक्षमा, लोकतन्त्रको पक्षमा चाहिँ जनताकै बिचमा जानुपर्छ भने हामी तयार छौँ भन्ने किसिमबाट त्यो एउटा मनोबल उठाएर नै हामीले चाहिँ किनकि हामीसँग पनि जेनजी समुदायको असली जेनजीहरूसँग जोडिनुपर्ने, जोडिएर चाहिँ तपाईँको त्यो मुभमेन्टहरू हामी उठाउन चाहन्छौँ। आज जेनजीका मागहरू अपहरण गर्ने शैलीमा कुनै मुलुकको निम्ति जासुसी गर्ने संस्थाहरूको अगुवाईमा यो मुलुकको चाहिँ विधिको शासन नष्ट भएका चाहिँ आवरणहरू ठुलो ठुलो तपाईँको पानी मान्ने न्युमा कुनै पनि जेनजीका अधिकारहरू हनन गर्ने छुट कसैलाई छैन। कुनै पनि तपाईँ स्थानीय सरकारको नेतृत्वमा भएको व्यक्ति सरकारी संरचनाहरू ध्वस्त पार्न आदेश दिन सक्दैन। यो तपाईँले देख्नुभएको छ।
भनेपछि तपाईँहरू पनि अब दर्ता नगरेको खण्डमा सडकमै जाने,
यस्ता किसिम होइन, स्वाभाविक हो। तपाईँको न्याय जहाँ पाइन्छ अन्ततगत जनताको अदालतमा न्याय दियो भने के भने हामी पनि जनताकोमा जान्छौँ।
त्यसले त झन् ठुलो द्वन्द्व निम्त्याउँदैन र? त्यसले झन् ठुलो द्वन्द्व निम्त्याउँदैन?
होइन, यस किन हामी आजको राष्ट्रिय अस्मिता जोगियोस्, राष्ट्रिय स्वाधीनता जोगियोस्, विदेशीहरूको चलखेल नहोस् भन्ने कुराप्रति आम नागरिकलाई सचेततापूर्ण चाहिँ स्टेप चाल्नको निम्ति हामी अनुरोध गरेका छौँ। असली जेनजीका पात्रहरूलाई यो आन्दोलनको अगुवाई गर्नको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। तर जेनजीको आवरणमा गैर जेनजीहरूले आफ्नो चाहिँ तपाईँको व्यक्तिगत स्वार्थ र तुस पुरा गर्ने त्यो एउटा अभियानमा अनेरास्ववियुको नेतृत्व, अनेरास्ववियुका नेता कार्यकर्ता टुलु टुलु हेर्न सक्दैन, किनकि यो व्यवस्था जोगाउन निम्ति हामीले पनि कुर्बानी गरेका छौँ। होला नेताले गल्ती गरेका छन्, दलीय चाहिँ लोकतन्त्रमा दलका नेताले कमजोरी गरेका छन् भने तिनलाई 5-5 वर्षको चाहिँ निर्वाचन मार्फत न्यायिक ढङ्गले चाहिँ तपाईँ सत्ताबाट बहिर्गमित गराउन सकिन्छ र कानुनी रूपमा अपराध गरेका छन् भने तिनलाई कानुनी हिसाबले कारवाही गर्न सकिन्छ। तर त्यही आवरणमा लोकतन्त्र मास्ने, त्यो तपाईँको लोकतन्त्रको अधिकारहरू हनन गर्ने र कुनै पनि व्यक्तिलाई तपाईँको चाहिँ मालिक बनाउने कुरा चाहिँ कानुनभन्दा माथि राखेर मालिक बनाउने छुट छैन। यस्तो दण्डहीनतालाई चाहिँ अन्त्य गरिनुपर्छ। नेपाली नागरिक भएर विदेशीको जासुस गर्ने छ भने त्यसलाई राज्यद्रोहको मुद्दा लगाउनुपर्छ भन्ने हिसाबकोबाट हामीले चाहिँ यीमा चाहिँ तपाईँको चाहिँ दफाहरू जोडेर हामी जाहेरी दिन गएका थियौँ।
अब तपाईँहरूको अध्यक्ष विरुद्ध पनि मुद्दा परेको छ, अब तपाईँहरूको कदम चाहिँ के हुन्छ?
होइन, एउटा विषय दण्डहीनतामा तपाईँको दोषी देखिनेहरू, किनकि न्यायिक निरूपण होस्, विधिको शासन होस्, विधिको शासनले जसले अपराध गरेको छ, अपराधी दोषी देखिएका छन् भने म आफू त्यो न्यायिक कटघरामा उभिनुपर्छ।
भनेको जुन तरिकाबाट तिनीहरूले जाहेरी दिएका छन्, यदि त्यो पुष्टि भएको खण्डमा अथवा प्रहरीले अनुसन्धान गरेर त्यो कुरा पुष्टि भएको खण्डमा अध्यक्षलाई पक्राउ परे पनि तपाईँहरू
यहाँ कुनै कानुनभन्दा माथि छैन। होइन, म तपाईँलाई भन्छु, निष्पक्ष छानबिन होस्। जो कोही पनि कानुनभन्दा माथि हुँदैन, कानुनी दायरामा आउनु र कानुनलाई सहयोग गर्नुपर्छ।
निष्पक्ष चाहिँ जब तपाईँहरूलाई क्लिन चिट दिइसके पछाडि निष्पक्ष हुने,
तर चाहिँ प्रतिशोधयुक्त ढङ्गले कसैलाई तपाईँको फसाउनुको निम्ति चाहिँ तपाईँको चाहिँ काम गरिन्छ भने यसले स्वाभाविक रूपमा चाहिँ तपाईँ विधिको शासनलाई चाहिँ प्रश्रय गर्दैन, यसले चाहिँ तपाईँको दण्डहीनता आउँछ। यो दण्डहीनतालाई साथ दिनु भनेको अपराध गर्नु, हामी त्यो साथ दिन सक्दैनौँ।
दोषी भएको खण्डमा चाहिँ निष्पक्ष हुँदैन, प्रतिशोध हुन्छ, निर्दोष भएको खण्डमा चाहिँ निष्पक्ष हुन्छ, होइन?
होइन, निष्पक्ष छानबिन, किनकि कानुनले किनकि आज तपाईँलाई देख्नुभएको छ प्रहरीहरू मारिएका छन्, प्रहरी कार्यालयहरू जलाइएको छ, निर्मम ढङ्गले युद्ध अपराध चाहिँ भएको छ। हो, यसको चाहिँ त्यो जेनजी आन्दोलनको आवरणमा यसको मुख्य दोषी को हो, त्यो पहिचान गर्ने कसले हो? हो, त्यसमा दोषी जो कोही होस्, तपाईँको चाहिँ तत्कालीन सरकारको नेतृत्वमा गर्ने चाहिँ नेतृत्वको हिसाबले मेरै पार्टी अध्यक्ष त्यसमा दोषी देखिनु प्रमाण जुट्छ भने उहाँलाई जोगाउनुपर्छ भन्ने पक्षमा हामी छैनौँ। तर विगतका नाममा तपाईँको प्रतिशोधयुक्त ढङ्गले दोषी करार गर्ने काम चाहिँ विधिको शासनमा हुँदैन भन्ने हाम्रो तथ्य हो।
जस्तो भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै गर्दाखेरि गोली ताक्नको लागि निर्देशन दिने पनि त गलत होला नि।
त्यो निर्देशन दिएका प्रमाणहरू सहित तपाईँको चाहिँ छानबिन उच्च छानबिन आयोग बनेको छ, त्यसले त्यसको टिवारभित्र र उसले तपाईँ प्रतिशोधयुक्त होइन चाहिँ तपाईँको चाहिँ तथ्यमा टेकेर त्यसको छानबिन अगाडि बढाओस्।
निर्देशन नदिकन एउटा प्रहरी जवानले गोली चलाउँछ होला र?
प्रहरी प्रशासनलाई म त्यही अनुरोध गर्न चाहन्छु, त्यही अनुसारको चाहिँ छानबिन प्रक्रिया अगाडि बढोस्, त्यो हामी त्यसमा सहयोग गर्न तयार छौँ। तर प्रतिशोधयुक्त ढङ्गले तपाईँको चाहिँ हामीले हेरिरहेका छौँ, छानबिन आयोग बन्नुभन्दा पूर्व छानबिन आयोगको प्रमुखका स्ट्याटसहरू हामीले चाहिँ देखिरहेका छौँ। यस्ता पूर्वाग्रही सोचहरूबाट पहिले गल्तीबाट पहिले तपाईँको चाहिँ निर्णय प्रक्रियाहरू बाहिर ल्याउने कुराहरू चाहिँ जसरी आएका छन्, यसले चाहिँ दण्डहीनता चाहिँ ले प्रश्रय पाउँछ। न्यायिक निरूपणको आधार सामाजिक सोसल मिडियाका मेनुप्लेटहरू हुन सक्दैनन्, कानुनी प्रमाणहरू दशी प्रमाणहरू नै त्यसका आधारहरू बन्नुपर्छ। त्यसले मात्र विधिको शासनलाई चाहिँ स्थापित गर्न सक्छ, जनताको न्यायलाई स्थापित गर्न सक्छ। आज यो मुलुकमा व्यवसाय गर्नेहरू असुरक्षित भए, आज मुलुकमा लगानीभित्र चाहिँ त को वातावरण बिस्तारै गुम्दै गयो। के जेनजीका असली जेनजीका माग के थिए भन्दा थिएनन् नि। असली जेनजीका माग त रोजगार सिर्जना हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, डेलिभरी चुस्त हुनु पर्यो भन्ने थियो। आज तपाईँको जेनजीको आवरणमा भएका जुन किसिमका तोडफोड तथा लगायतका घटनाहरू दण्डहीनताले त्यहाँ कारणले गर्दा आज व्यवसाय गर्नेहरू त्रसित छन्। हो, त्यो प्रहरी प्रशासन त्रसित छ। फागुनको 21 गते निर्वाचन तोकिएको छ, प्रहरी प्रशासनको मनोबल गिरेको छ। हो, यसको सुनिश्चितता, निर्वाचन गराउने सुनिश्चितता सरकारले गर्ने गरी कानुनी शासनको र विधिको शासनलाई बलियो बनाउने कुरामा हाम्रो सदैव सरकारलाई साथ रहन्छ। प्रतिशोधयुक्त कारणले होइन, तपाईँको चाहिँ कानुनी दशी प्रमाणको आधारमा चाहिँ तपाईँको चाहिँ सरकार अगाडि बढोस्, छानबिन समेत चाहिँ आयोगहरू त्यही अनुसार अगाडि बढुन्, हामी त्यसमा साथ दिन्छौँ। पूर्वाग्रही ढङ्गले कसैलाई तपाईँको चाहिँ मेनुपुलेट गर्ने गरी गरियो भने तपाईँलाई थाहा छ, अनेरास्ववियु नेवी सङ्घ अखिल क्रान्तिकारी तथा विद्यार्थी सङ्घ हिजो पनि यो गणतन्त्र प्राप्तिको आन्दोलनमा हामीले धेरै हाम्रा अग्रजहरूलाई गुमायौँ। हाम्रा केन्द्रीय कार्यालयहरू हिजो पनि तपाईँको चाहिँ तत्कालीन शाही सेनाले चाहिँ शाही सरकारले चाहिँ भत्कायो, त्यो हामीले देखेका छौँ। यस्ता आन्दोलनबाट हामी कति पनि विचलित हुँदैनौँ। तर असली जेनजीका मुद्दाहरूका सन्दर्भमा अहिले हामीले कमजोरी गरेका छन् भने त्यो कमजोरी सच्याएर करेक्सन भएर हामी ती असली जेनजीलाई ती हाम्रा मुद्दाहरू बुझाउन जान्छौँ र लोकतन्त्रलाई बलियो बनाउने विधिको शासनभित्र अपराधीहरूलाई दण्डित गर्ने कुराको चाहिँ वकालत गर्ने कुरामा चाहिँ सदैव हामी त्यसमा उभिन्छौँ र त्यसमा साथ दिन्छौँ। हामी यही कुरा तपाईँको मिडिया मार्फत भन्न चाहन्छौँ।
अब अन्तिममा चुनाव घोषणा भइसकेको छ फागुन 21 को लागि, निर्वाचन आयोगले पनि कार्यतालिका प्रकाशित गरिसकेको अवस्था छ। के अब एमाले चुनावको लागि तयारीमा जुट्ने हो अथवा एमाले अझै चुनाव स्वीकार गरेको छैन?
होइन, म तपाईँलाई भन्न चाहन्छु किनकि हामी निर्वाचन लोकतन्त्रमा निर्वाचनबाट पछि फर्काएर भाग्ने पार्टी दल नेकपा एमाले हुन सक्दैन। म तपाईँलाई भन्न चाहन्छु, हामी हार पनि स्वीकार्छौँ, किनकि हाम्रो निम्ति तपाईँको हामीले कमजोरी गरेका छौँ, जनताले हामीलाई तपाईँ कमजोरी गरेका छन्, त्यो कमजोरीको परिणाम स्वीकार्न एमाले तयार छ। तर शान्तिपूर्ण ढङ्गले तपाईँको निष्पक्ष निर्वाचन हुने सुनिश्चित। आज तपाईँको निर्वाचनको मिति घोषणा भएको छ। दलहरूसँग यो सरकारले परामर्श गरेर निर्वाचनको वातावरण बनाउने काम गर्न सकिरहेको छैन। वो निर्वाचनको वातावरण बनाउँछ, निष्पक्ष र भयरहित वातावरणमा हुने निर्वाचन हर खालका निर्वाचन हो। किन हारसँग पिठो फर्काएर भाग्ने पार्टी एमाले होइन। किन हामीले विगतमा हार पनि स्वीकारेका छौँ, जितमा हामी मातिएका छैनौँ, हारमा पनि स्वीकारेर हामी अगाडि बढेका छौँ। जित हार महत्त्वपूर्ण कुरो होइन, लोकतन्त्र र विधिको शासन ठिक छ कि टिक्दैन महत्त्वपूर्ण कुरा त्यो, व्यवस्था ठिक छ कि टिक्दैन महत्त्वपूर्ण कुरा त्यो। आज जेनजीले उठाएका तपाईँको चाहिँ भ्रष्टाचारको अन्त्य हुन्छ कि हुँदैन, एउटा तपाईँको चाहिँ आवाज उठाउँदै गर्दा अरू बिचौलियाका सङ्गत, बिचौलियाका चाहिँ प्रभावमा चाहिँ जेनजीका नाममा गैर जेनजीहरूले आज तपाईँ जसरी सरकारलाई मेनिपुलेट गर्ने कामहरू भइरहेका छन्, यस्ता गतिविधिले निर्वाचनको वातावरण बन्छ कि बन्दैन, हो हामी सरकारले चाल्ने स्टेपलाई हेरेर हामी चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न चाहन्छौँ।